भयो, यति नै हो।
होला सर।
यति नै हो भने
हेलो हेलो।
यति नै हो भने सबैलाई गुड इभिनिङ है। हामीले आज के गर्छौँ भन्दाखेरि तपाईँले भने जस्तै मैले के गर्छु भन्दा आज तपाईँहरूलाई मैले टु बी कन्टिन्यू नै गरिदिन्छु क्या। तपाईँलाई त्यो सिलेबसमा भए पनि नभए पनि क्वेसनहरू जताबाट पनि सोध्न सक्ने भएको कारणले इतिहास भन्ने अगाडि छ, यो तपाईँहरूलाई मात्रै नभएर धेरै सबैलाई काम लाग्ने भएको कारणले सबैलाई समेटेर बनाउने कोसिस गरेको छु होइन। तपाईँहरूले के गर्नु होला भन्दाखेरि माइक सबै लगभग लगभग म्युट गर्नुभन्दा पनि अनम्युटै राखेर आफूलाई केही भयो भने चाहिँ ट्याक्क भन्नु पनि सजिलो भयो। वरपर दाहिने बायाँ हल्ला गर्ने भयो त अब तपाईँलाई वरपर आफूलाई मेरो वातावरण हल्ला अलिकति हल्ला हुन्छ, म चाहिँ यत्तिकै ठिक छ भने चाहिँ बोल्दाखेरि मात्रै अनम्युट गर्नु होला, नभए म्युटै गर्नु होला। नभएदेखि नर्मल्ली तपाईँलाई केही लागेको कुरो छ भन्दा म्युट अनम्युट गर्नुभन्दा अनम्युटै रहन्थ्यो भने केही फरक पर्दैन है, हल्ला नगरे भए पनि। र आज मैले तपाईँलाई के भन्छु भन्दाखेरि यो महत्त्वपूर्ण एउटा अर्को के छ भनेदेखि नेपालका प्रथम राजा, अन्तिम राजा कसलाई के भनिन्छ, कसले के चलायो, कसलाई के भनिन्छ भन्ने चाहिँ यो कुन व्यक्ति कसरी मरे भन्ने पनि तपाईँहरूको चाहिँ महत्त्वपूर्ण भएको छ। यो लोकसेवाको दृष्टिकोणले यी क्वेसनहरू यहाँबाट धेरै सोध्ने भएको कारणले तपाईँलाई मैले यो ल्याइदिएको है, यो ल्याएको हो। तपाईँहरू अब त्यो आधुनिक इतिहासको मात्रै नभएर इतिहास प्लस अनि त्यसमा तपाईँहरूको आधुनिक इतिहास भइदिएर यसरी मैले ल्याइदिएको है त। यसमा अब हेर्नु मैले के भने भन्दाखेरि नेपालका प्रथम र अन्तिम वंशका राजाहरू भनेर मैले तपाईँहरूलाई ल्याइदिएको छु। यसमा के चाहिँ पढ्नु पर्यो भन्दा तपाईँले जुन मैले यहाँ ल्याएको छु यो तपाईँहरूलाई अत्यन्तै महत्त्वपूर्ण भएर मैले तपाईँहरूलाई ल्याएको है। जस्तै अब मैले एक ठाउँ वंश स्थान जस्तै प्रथम राजा अन्तिम राजा, अस्ति हामीले लिच्छवीकालीन प्रथम राजाहरू पढे जस्तै यहाँ पनि कुन कुन लिच्छवीकालका मात्रै नभएर कुन ठाउँको प्रथम राजा को थिए भन्ने कुरा पनि यो बिच बेला बेलामा सोध्ने गरेको पाइन्छ क्या। त्यो भएको कारणले तपाईँलाई मैले ल्याइदिएको हो यो स्लाइडहरू होइन। यसमा के छ भन्दा जस्तै मल्लकालमा अस्ति अरिदेव मल्ल र यक्ष मल्ल भनेर पढ्यौँ नि त होइन। यसमा चाहिँ कान्तिपुरका अब अर्को के छ, अब त यहाँ काला कान्तिपुर राज्यका तत्कालीन त्यति बेला विभाजित राज्य कान्तिपुरको प्रथम राजा को रहेछन् त भन्दाखेरि रत्न मल्ल रहेछन्, अन्तिम राजा जयप्रकाश मल्ल रहेछन्। यसमा तपाईँहरूले कण्ठ कसरी गर्न सकिन्छ भन्दाखेरि, जस्तै का र जय, जयकार भन्न पनि सम्झिन्छ क्या, कान्तिपुरका रत्न मल्ल र जयप्रकाश मल्ल भनेर सम्झिन सकिन्छ। त्यसै गरी पाटन राज्यका प्रथम मल्ल राजा रणमल्ल हुन् भने अन्तिम मल्ल राजा को हुन् त भन्दाखेरि तेज नरसिंह मल्ल हुन्। त्यसै गरी गोर्खा, यो धेरै सोधेको, गोर्खाका प्रथम राजा को हुन् अन्तिम राजा को हुन् भन्ने क्वेसन पनि तपाईँलाई थुप्रो सोधेको देखिन्छ। गोर्खाका प्रथम राजा द्रव्य शाह हुन् भने अन्तिम राजा पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाह एकीकरणपछि समग्र राज्य, समग्र काठमाडौँ उपत्यका, काठमाडौँ सहित भक्तपुर ललितपुर सबै 22-24 राज्यहरू एकीकृत गरिसकेपछि एकीकृत राष्ट्रिय निर्माता भनेर पृथ्वीनारायण शाहलाई त चिनि नै हालिन्छ। तर गोर्खाका पनि अन्तिम राजा रहेछन् नि त पृथ्वीनारायण शाह होइन। अर्को दृष्टिकोणले हेर्दाखेरि त्यो 22-24 राज्य एकीकरण गर्नुभन्दा अगाडि क्या होइन, त्यस्तो त्यो कुरो पनि बुझ्नु पर्यो। अनि एकीकृत नेपालका प्रथम राजा पृथ्वीनारायण शाह, मैले अघि भने एकीकृत नेपालका प्रथम राजा पृथ्वीनारायण शाह र अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाह हुन् भनेर भन्नु पर्यो र सम्झिनु पर्यो। र पाल्पाको प्रथम राजा रुद्रसेन हुन् भने अन्तिम राजा पृथ्वीपाल शाह भन्ने रहेछन् भने लमजुङका प्रथम राजा यशोवर्मा शाह हुन् भने अन्तिम राजा
कस्तो अर्के अर्के।
अट्केर आइरहेछ अहिले कस्तो आएको छ? अहिले क्लियर छ?
अड्केको छैन सर।
क्लियर छ?
हाम्रोमा क्लियर छ सर।
ए त्यो नेटको समस्या होला, तपाईँले यसो नेट पनि हेर्नु, नभएदेखि अब त्यो अट्केको तपाईँकोमा आउँछ भने भिडियो पनि म पठाइदिइहालौँला, त्यसमा तनाव नलिनु, अहिले मजाले सुन्नु। अरूकोमा मेरो क्लियर छ भने सबैकोमा सुन्ने छैन भने चाहिँ क्लियर आएन सर भन्नु, नभएदेखि एक दुईजनाको भयो भने नेटको समस्या होला, त्यो नेटको समस्या म तपाईँलाई भिडियो पठाइदिइहाल्छु, केही चिन्ता नमान्नु है त। सुन्नु, अनि त्यहाँ स्लाइड देखिरहेको छ, ऊ पनि भइहाल्छ, देखि पनि हाल्छ होइन। र यसै गरेर अब कुलमण्डन खाँड, कुलमण्डन खाँ भन्ने छ, मैले खाँडै लेखेँ, खाँ हो खास, खाँड पछि चाहिँ हो, कुलमण्डन खाँ हो खासमा। कास्कीका कुलमण्डन शाहले यो प्रथम राजा रहेछन् काशीका, तर यिनी कुलमण्डन खान चाहिँ शाह उपाधि धारण गर्ने प्रथम व्यक्ति पनि हुन्। भारतका सम्राटले चाहिँ यिनीहरूलाई शाह उपाधि प्रदान गरेको थियो भने काशीका अन्तिम राजा को रहेछन् त भन्दाखेरि सिद्धि नरसिंह शाह रहेछन् है, सिद्धि नरसिंह शाह रहेछन्। अनि नेपालको इतिहासमा कसलाई के भनेर चिनिन्छ त, अब कसलाई के भनेर चिनिन्छ त भन्ने क्वेसन पनि तपाईहरुको लागि महत्त्वपूर्ण भएको कारणले उतै बोलिएको हो कि के हो, कसैले केही भन्नुभयो? तपाईहरु अरू पनि अरू साथीहरू वरपर धेरै जना साथीहरू हुनुहुन्छ नि, माइक म्युट राख्नु अनि त्यसलाई पछि केही आफूलाई भन्न मन लाग्यो भने चाहिँ अनम्युट गरेर भन्नु न ल। कुरो बुझ्नुभयो?
अर्जुनले माइक म्युट गर त।
कसले माइक म्युट गर्नु भएको छैन त्यो एकछिन माइक म्युट गर्नु न, माइक म्युट गर्नु। केही पऱ्यो भने तपाईँलाई केही भन्न सोध्न मन लाग्यो भने चाहिँ अनम्युट गर्नु, नभएदेखि माइक म्युट गरेर राख्नु न। मैले केही छ भने चाहिँ अनि खोलेर यो छ भन्नु ल।
हस् सर।
र अब त्यसरी चाहिँ नेपालको इतिहासमा कसलाई के भनिन्छ भनेर चाहिँ तपाईँहरूलाई यो कसरी क्वेसन सोध्छ त भन्दाखेरि राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? श्री 5 त्रिभुवन, श्री 5 वीरेन्द्र, श्री 5 ज्ञानेन्द्र, श्री 5 पृथ्वीवीर विक्रम शाह भनेर यसरी अप्सनमा सोधिन्छ। हो, यो कसलाई के भनिन्छ मैले तपाईँलाई त्यस कारण महत्त्व छ भनेर यहाँ ल्याइदिएको हो है। राष्ट्रपिता भनेर श्री 5 त्रिभुवन वीर विक्रम शाहलाई राष्ट्रका पिता भनेर चिनिन्छ, राष्ट्रिय पिता भनेर त्रिभुवनलाई चिनिन्छ। र राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ त भन्दाखेरि पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भनेर चिनिन्छ। झुक्किनु पर्ने कुरा यहीँनिर छ। राष्ट्रको पिता, राष्ट्रपिता भनेर श्री 5 त्रिभुवनलाई चिनिँदैछ, राष्ट्रिय निर्माता भनेर श्री 5 पृथ्वीनारायण शाहलाई चिनिँदो रहेछ। तपाईँहरू यहाँनिर नझुक्किनु होला, एउटा एक ठाउँ यहाँनिर झुक्किने ठाउँ। अनि बुलेट महाराज श्री 5 त्रैलोक्य वीर विक्रम शाहदेव, यी पनि शाहवंशी राजा नै हुन्, त्रैलोक्य वीर विक्रम शाह। यसै गरी तपाईँको राजर्षि महाराज भनेर श्री 3 जुद्ध शमशेरलाई चिनिन्छ। श्री 3 जुद्ध शमशेरलाई राजर्षि महाराज भनेर चिनिन्छ। यो पनि 2-3 पटक सोधिसकेको क्वेसन हो। श्रीध्वज राजा जनकलाई श्रीध्वज भनेर चिनिन्छ, श्रीध्वज भनेर राजा जनकलाई चिनिन्छ। तपाईँलाई क्वेसन कसरी सोध्छ भनेर श्रीध्वज भनेर कसलाई चिनिन्छ अथवा श्रीध्वज कसको उपनाम हो भनेर त्यसरी चाहिँ क्वेसन सोध्छ, त्यहाँ नझुकिनु होला है। स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ। हामीले स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिन्ने भयौँ। नेपालेश्वर भनेर श्रीनिवास मल्ललाई चिन्ने भयौँ। मण्डलेश्वर भनेर यक्ष मल्ललाई चिन्ने भयौँ। र अर्को झुक्किने ठाउँ एउटा यो खरिदार बा र खरिदार बाजे भन्ने ठाउँ छ है। खरिदार बा भनेर कृष्णप्रसाद कोइरालालाई र खरिदार बाजे भनेर बाबुराम आचार्यलाई चिनिन्छ, त्यहाँनिर नझुक्किनु होला। खरिदार बा भनेको कृष्णप्रसाद भट्टराई, बा भनेको कृष्णप्रसाद भट्टराई रहेछन् भन्ने कुरो बुझ्नु होला। बाजे भनेको बाबुराम आचार्य, हुन त दुईटै बाहुन त बाहुनै रहेछन्, तर पनि एउटा कण्ठ गर्ने चाहिँ एउटा तरिका के हो भने चाहिँ बा भन्ने बित्तिकै कृष्णप्रसाद कोइराला तपाईँ हामीले चिनेकै नाम हो। अलिकति बाबुराम आचार्य भने तपाईँहरूले नचिनेको नाम, जुन बाबुराम आचार्यले सगरमाथाको पनि नामकरण गरेका थिए होइन, अनि हो त्यस कारण बाजे भनेको के बाजे भनेर उनलाई चिनिन्छ भने सगरमाथातिर नामकरण गर्ने बाजेलाई सम्झिनु न बाबुराम आचार्य भनेर है। अनि अर्को चाहिँ नेपालका शाहजहाँ भनेर खडक शमशेरलाई चिनिन्छ भने माथि एउटा छ जनताका कम्युनिस्ट, जनताका कम्युनिस्ट भनेर पुष्पलाललाई चिनिन्छ है। जनताका कम्युनिस्ट भनेर पुष्पलाललाई चिनिन्छ। जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। जिउँदो शहीद, तपाईँलाई क्वेसन जिउँदो द्याएका मध्ये जिउँदो शहीद भनेर कसलाई चिनिन्छ भनेर सोध्छ। त्यहाँ एउटा अप्सन हुन्छ टङ्कप्रसाद आचार्यको अप्सन हुन्छ, टङ्कप्रसाद आचार्यको अप्सनमा टिक लगाउने। अनि हरित तारा, हरित तारा भनेर भृकुटीलाई चिनिन्छ र भने धनकुटे महाराज भनेर देव शमशेरलाई चिनिन्छ भने अर्को फिस्टे महाराज र धूर्त महाराज भनेर कसलाई चिनिन्छ? चन्द्र शमशेरलाई चिनिन्छ है। राजमाता राज्यलक्ष्मी शाह, राज्यलक्ष्मी शाहलाई राजमाता भनेर चिनिन्छ। यसै गरेर नेपालको सुकरात भनेर नयनराज पन्तलाई चिनिन्छ। क्रमशः तपाईँलाई जननेता अथवा सान्दाई भनेर बीपी कोइरालालाई चिनिन्छ। यी धेरै पटक सोधेको क्वेसन भएर मैले तपाईँलाई कलेक्सन गरेर ल्याएको छु है। जननेता अथवा सान्दाई भनेर बीपी कोइरालालाई चिनिन्छ भने कलाबहादुर भनेर मातबर सिंह थापालाई चिनिन्छ।
नाति जर्नेल भनेर पशुपति शमशेर जबरा, अहिले पनि यो हुनुहुन्छ पशुपति शमशेर जबरा, सायद यो राणाहरूकै सबभन्दा यो कान्छा बुढा होलान्, अहिले पनि छन् यिनी बुढा। एसियाका तारा भनेर गौतम बुद्धलाई चिनिन्छ। अयोग्य महाराज भनेर श्री 5 राजेन्द्र विक्रम शाहलाई चिनिन्छ, राजेन्द्र शाहलाई चिनिन्छ। अर्को के छ भने तपाईँलाई झुक्किने, शिक्षाका पिता भन्यो भने देव शमशेर, स्कुलका पिता भन्यो भने पद्म शमशेर लगाउनु होला। शिक्षाका पिता भन्यो भने देव शमशेर है, शिक्षाका पिता, र स्कुलका पिता भनेर पद्म शमशेर। अब स्कुल भन्ने बित्तिकै तपाईँले पद्म कन्या क्याम्पसलाई सम्झिनु होला, शिक्षा भन्ने बित्तिकै देव शमशेरलाई सम्झिनु होला, भइहाल्छ। अनि यसमा चाहिँ अर्को छुट्याउने कसरी भन्दाखेरि स्कुलका पिता भन्ने बित्तिकै पद्म शमशेर, पद्मकन्या स्कुल छ नि त, त्यसलाई सम्झिनु होला, बाँकी अर्को आइहाल्छ देव शमशेर। अर्को तपाईँलाई धेरै पटक नछुटाइकन सोधेको क्वेसन, युगले मागेका नेता भनेर कसलाई चिनिन्छ भन्दाखेरि जङ्गबहादुरलाई सम्झिन्छ, जङ्गबहादुरलाई चिनिन्छ। जङ्गबहादुरलाई युगले मागेका नेता किन भनेर चिनिन्छ होला भन्ने अब त्यो क्वेसनतिर नजाउँ। यिनले चाहिँ युगले मागेका नेता भनेर जङ्गबहादुरलाई चिनिन्छ। युग पुरुष, युग पुरुष भने शब्द, युग पुरुष बीपी कोइराला। सङ्कटको पञ्च भनेको सूर्यबहादुर थापालाई हामी सङ्कटको पञ्च भनेर सूर्यबहादुर थापालाई चिन्दा रहेछौँ। पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ भनेर धेरै पटक सोधेको क्वेसन हो। पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ, पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ। र अर्को क्वेसन छ, अवसरवादी नेता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन आउँछ भने अवसरवादी नेता भनेर विश्वबन्धु थापा भन्ने व्यक्तिलाई अवसरवादी नेता भनिन्छ है। न्याय गर्ने राजा रामशाह भन्ने त तपाईँ हाम्रो मुखमै झुन्डेको हो र सामाजिक सुधारक राजा भनेर जयस्थिति मल्ललाई तपाईँ हाम्रो थाहा भएकै कुरा हो। र जीवित ठेली, नेपालको इतिहासमा जीवित ठेली भनेर बाबुराम आचार्यलाई चिनिन्छ। बाबुराम आचार्य दुई तिन ठाउँ नाम आइसक्यो है, यो तपाईँले ख्याल गर्नुहोला। जीवित ठेली भनेर पनि बाबुराम आचार्यलाई चिनिन्छ। अनि यो अर्को सोधेको क्वेसन छ, गत वर्ष सायद कता चौथो पाँचौँतिर सोधेको छ, लौह पुरुष भनेर कसलाई चिनिन्छ? लौह पुरुष भनेर गणेशमान सिंहलाई लौह पुरुष भनेर चिनिन्छ। अब राणा वैज्ञानिक गेन्द्र शमशेर त तपाईँ हाम्रो मुखमै छँदैछ। राणाहरूको वैज्ञानिक भनेर हामी गेन्द्र शमशेरलाई चिन्छौँ, जसले मेसिन गन, धिरगन होइन, ती मेसिन गनहरू बनाएको थिए। हामीले 3-4 क्लासै कति 4 कि 6 क्लासको सोसलमा पढेको थाहा छँदैछ। जननेता, जननेता भनेर मदन भण्डारीलाई चिनिन्छ, जुन दासढुङ्गा घटनामा मृत्यु भएको थियो। हाम्रै योभन्दा अगाडिको राष्ट्रपति विद्यादेवी भण्डारीका श्रीमान मदन भण्डारी जननेता, उहाँलाई जननेताको नामले चिनिन्छ। धोकेबाज नेता छन् अर्का, धोकेबाज नेता तुलसी गिरी, जसको निधन चाहिँ 2075 साल पौष 3 गते भएको थियो, डाक्टर तुलसी गिरी। यिनलाई चाहिँ धोकेबाज नेता भनिन्छ, धोकेबाज नेता भनेर तुलसी गिरीलाई चिनिन्छ। नेपालको दोस्रो गौतम बुद्ध भनेर पृथ्वीबहादुर शाहलाई चिनिन्छ। जय पृथ्वीबहादुर शाह, जय पृथ्वीबहादुर शाहलाई चिनिन्छ है। नेपालको दोस्रो गौतम बुद्ध भनेर जय पृथ्वीबहादुर शाहलाई चिनिन्छ। अब कसले के चलाए भन्ने पनि अलिकति महत्त्वपूर्ण, तपाईँहरूलाई यही वरिपरिबाट सोध्ला, सोध्यो भने धेरै सोध्दैन भनेर मैले यति कलेक्सन गरेर ल्याएको है। जस्तै रातो मच्छिन्द्रनाथको जात्रा नरेन्द्र देवले चलाए होइन, रातो मच्छिन्द्रनाथको जात्रा नरेन्द्र देवले चलाए होइन। अनि अब यसमा फेरि मैले सेतो मच्छिन्द्रनाथको ल्याएको छैन, यो कता छ, कतै होला। यदि रातोको ठाउँमा तपाईँलाई सेतो आइहाल्यो भने सेतो मच्छिन्द्रनाथको जात्रा कसले चलायो भन्ने आउँछ भने त्यसमा प्रताप मल्लले चलाएको भने सेतो मच्छिन्द्रनाथ। शनिबार पुरा र शुक्रबार आधा बिदा दिने चलन चाहिँ भीम शमशेरले ल्याएका हुन्। भीम शमशेरले शनिबार पुरा बिदा र शुक्रबार आधा बिदा दिने प्रचलन कसले ल्याएका हुन् भन्दाखेरि भीम शमशेरले ल्याएका हुन्। तपाईँहरूको कोही साथी भीम भन्ने छ भने शनिबार आधा र शुक्रबार पुरा बिदा दिने, के अरे शनिबार पुरा र शुक्रबार आधा बिदा चलन दिने भीम शमशेरले ल्याएर रहेछ, भीमले ल्याएर रहेछ भन्ने सम्झिनु होला। बालकको सालनाल काट्ने नापतौल गर्ने यो अंशुवर्माको थाहा भइहाल्छ। तपाईँको विजय जात्रा मानदेव, मानगिरिय, चाँगुनारायण यो त मान आइहाल्छ यो तपाईँहरूलाई, यो मैले अस्ति पनि भनेको छु। नाग र बासुकीको पूजा गर्ने पनि मानदेव तपाईँहरूलाई आइहाल्छ। बिस्केट जात्रा कसले चलाएका हुन्? धेरै पटक सोधेको क्वेसन लोकसेवाले। बिस्केट जात्रा कसले चलाएका हुन्? यो बिस्केट जात्रा भक्तपुरमा प्रचलित जात्रा हो, यो भक्तपुरमा लाग्छ यो जात्रा। वैशाख 1 गतेदेखि सुरु हुन्छ, हुन चाहिँ अगाडिदेखि हुन्छ कि कुन त्यो अब त्यो उसमा हुन्छ, अनि भक्तपुरमा लाग्छ। तपाईँहरू जानुभएको छैन, अब पछि भएपछि त्यहाँ थाहा हो भइहाल्छ।
है। बिस्केट जात्रा जगज्योति मल्लले चलाएको बिस्केट जात्रा। अर्को के छ त भन्दा अपराधीलाई दण्ड सजाय दिनुपर्छ भन्ने चलन चाहिँ कसले चलाएको हो भन्दा जयस्थिति मल्लले चलाएको हो। हो, ल ल, जाऊ जाऊ, ल ल ल, जाऊ। मम्मीले यो भित्र किन ल्याएको? मम्मीले चाहिँ बाहिर राख्नु पर्छ, राखेको भइहाल्छ, जाऊ। अनि चलाएको हो भन्दाखेरि गाई जात्रा जगत प्रकाश मल्लले गाई जात्रा, जुन गाई जात्रा तपाईँको नेवार जातिमा प्रचलित छ नि त यो गाई जात्रा होइन, जयप्रकाश मल्लले चाहिँ चलाएको रहेछ यो गाई जात्रा। अर्को जान्नै पर्ने क्वेसन भनेको कार्यालय समय 10-5 बनाउने को हो त? कार्यालय समय 10-5 बनाउने को हो त भन्दाखेरि कार्यालय समय 10-5 बनाउने देव शमशेरले कार्यालय समय 10-5 बनाएर रहेछ भने अर्को फेरि 10-4 बनाउने चाहिँ भीम शमशेर हो है। 10-4 कसले बनायो भने फेरि भीम शमशेर, त्यो पनि पढ्नु होला, यहाँ त छैन छ नि त, अब त्यो चाहिँ जानकारीमा राख्नु होला। अनि पेन्सन दिने, यो निजामती कर्मचारीलाई पेन्सन दिने प्रचलन थियो नि, छ नि, यो निजामती कर्मचारीलाई पेन्सन दिने, अब पेन्सन दिने प्रचलन कसले चलाएको भन्दाखेरि जुद्ध शमशेरले चलाएको क्या। जुद्ध शमशेरले निजामती कर्मचारीलाई पेन्सन दिने प्रचलन चलाएको हो अथवा पेन्सनको प्रचलन चाहिँ कसले चलाएको रहेछ त भन्दाखेरि जुद्ध शमशेरले चलाएको रहेछ है। अर्को छ सेतो मच्छिन्द्रनाथको रहेछ, चाहिँ प्रताप मल्लले चलाएको रहेछ। चाप तोडा भीमसेन थापाले चाप तोडा प्रचलन चलाएका छन्। मानापाथी रामशाह, मानापाथी दोहोरो चाहिँ यो रामशाहले चलाएका हुन्। र यो वज्रयोगिनीको जात्रा भन्ने छ अर्को, वज्रयोगिनीको जात्रा चाहिँ तपाईँको अमर मल्लले चलाएको हुन्, जुन साँखुमा प्रचलित छ, साँखुमा रहेको छ वज्रयोगिनीको मन्दिर, शङ्खरापुर नगरपालिकामा रहेको छ। त्यहाँ भन्छ वज्रयोगिनीको मन्दिर त्यहाँ छ, जुन साली नदी तपाईँलाई प्रख्यात अलि साली नदी भन्ने थाहा छ होला, त्यो साली नदीको ठिक माथितिर छ वज्रयोगिनी मन्दिर, त्यहाँ चाहिँ अमर मल्लले त्यो जात्रा चलाएको हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब एउटा तपाईँलाई अलिकति त्यसमा महत्त्वपूर्ण भनेको कुन राजा कसरी मरे भन्ने विषय पनि तपाईँको लागि महत्त्वपूर्ण भएको कारणले यहाँ ल्याइदिएको छ। हुन त त्यो विषय त अगाडि पनि आएको छ अलिअलि आउनु त, तर पनि तपाईँहरूलाई दोहोरियोस् दोहोरियोस् तेरियोस् तपाईँहरूले जान्नु चाहिँ पर्यो भन्ने हिसाबले चाहिँ मैले यो ल्याएको छु कलेक्सन गरेर। अनि कस्तो छ भन्दा जस्तै तीर्थ जाँदा मर्ने राजा को हुन् भन्ने क्वेसन आउँछ भने तीर्थ जाँदा जाँदै मर्ने राजा सिद्धि नरसिंह मल्ल हुन्। सिद्धि नरसिंह मल्ल तीर्थ जाँदा मरेका राजा हुन्। भूकम्पमा परेर मर्ने राजा अभय मल्ल हुन्। यिनीहरूलाई गएको थियो, त्यही भूकम्पमा परेर अभय मल्ल मरेका थिए, त्यसैले भने भूकम्पमा परेर मर्ने राजा पनि भनेर भनिन्छ। क्षयरोगका कारण राजेन्द्र लक्ष्मीको मृत्यु भएको थियो। सिसाले घाँटी रेटेर मर्ने यी राजा होइन, यी प्रधानमन्त्री हुन् भीमसेन थापा। भीमसेन थापालाई हिरासतमा राखेको बेला विभिन्न किसिमको अफवाह फैलाएर भीमसेन थापाकी श्रीमतीलाई निर्वस्त्र सहर घुमाइनेछ भन्ने जस्ता गलत सूचनाहरू प्रवाह गरिसकेपछि त्यो कुराको सही हुन नसकेर भीमसेन थापाले आफ्नो जेल जीवनभित्रै जेलकै हिरासत कक्षकै जेल जीवनमा रहेको बेला त्यहाँकै जेलमा राखेको ठाउँकै झ्यालको सिसा फोडेर आफै त्यही सिसाले आफ्नै घाँटी रेटेर आफै मरेका थिए भीमसेन थापा। भीमसेन थापा भन्ने तपाईँ प्रथम प्रधानमन्त्री, नेपालको पहिलो प्रधानमन्त्री, त्यति बेलाको तत्कालीन मुक्तियार भनेर चिनिन्छ भनेर मैले अस्ति भनिसकेँ। त्यसरी मरेका थिए। र लुम्बिनी लडाइँमा काट्ने दामोदर पाण्डे, यो त युद्धको क्रममा हो। र बाघको आक्रमणबाट मर्ने पृथ्वीनारायण शाह भन्छ। यो पृथ्वीनारायण शाह 1831मा देवीघाटमा चाहिँ कतै देवीघाटमा भन्छ, कतै बाघको आक्रमणबाट मर्नुभएको हो भन्ने छ, कतै चाहिँ खास तथ्य के हो यकिन चाहिँ भेटिएको चाहिँ मलाई लाग्दैन। तर धेरै किताबहरूमा के भन्छ भने कतै बाघको आक्रमणबाट भन्छ, कतै चाहिँ होइन, यो आफै चाहिँ निधन भएको, शिकार गर्न जाँदै गर्दा शिकारबाट फर्किने बेला चाहिँ मृत्यु भएको भन्ने मान्यता पनि छ। तर धेरैको चाहिँ के छ भन्दाखेरि होइन, शिकार गर्न त गएकै हुन्, तर त्यति बेला बाघको आक्रमणबाट मरेका हुन् भन्ने छ। तपाईँहरूलाई यो गोसाइकुण्डमा अमरसिंह थापा, अर्को गोसाइकुण्डमा यिनीले चाहिँ चिसाले कठ्याइरेर मर्यो भन्ने छ, कोही कोही कतै कतै आत्महत्या गरेर मर्यो भन्ने छ होइन। अब यो आत्महत्या गरेर मर्यो भन्ने पनि छ। अब कठे चाहिँ होइन, त्यहाँ गएको बेला निर्वासित जीवन बिताउनु गएको बेला चाहिँ त्यहाँ निर्वासित जीवन बिताउनु गएको बेला आफै चाहिँ चिसाले कठ्याइरेर मर्यो भन्ने पनि छ। यो यकिन के हो, अब जे होस् नि उनीहरूको मराइ चाहिँ कसरी मरे त भन्दाखेरि गोसाइकुण्डमा मरे भन्ने कुरा जाने भयो हामीले है। अनि अर्को तमाखुमा विष परी मर्ने योग नरेन्द्र मल्ल, तमाखुमा विष परेर मर्ने होइन कि यिनलाई चाहिँ के भएको भन्दा यहाँ चाहिँ तपाईँलाई सर्टकट मैले चाहिँ ल्याएको छु। खास कुरो के हो भन्दाखेरि योग नरेन्द्र मल्ललाई तमाखुमा विष पारेर मारिएको हो क्या, षड्यन्त्रपूर्वक उनलाई चाहिँ विष खाइने र तमाकु भन्ने तपाईँहरूलाई थाहा छ, जस्तै चुरोट जस्तै सुर्ती, त्यति बेला तमाकु खाने चलन। त्यसरी चाहिँ सुर्ती चुरोट के हो, यो तमाकुमा विष हालेर चाहिँ यिनीहरूले चाहिँ षड्यन्त्रपूर्वक यिनलाई मारेको थियो योग नरेन्द्र। यो योग नरेन्द्रको कहाँ छ भन्नुहुन्छ त तपाईँहरू हनुमान ढोका जानुभएको छ भने यो काल भैरवको ठ्याक्कै उतापट्टि चाहिँ यो योग नरेन्द्र मल्लको तस्बिर ऊ छ क्या, शालिग छ। त्यो शालिगभन्दा माथि एउटा चरा उडिरहेको चरा छ। योग नरेन्द्र मल्लले के भनेको थियो त भन्दाखेरि जबसम्म यो मेरो शिरमाथिको चरा उडेर जाँदैन तबसम्म म जीवित नै रहनेछु भन्ने चाहिँ अभिव्यक्ति पनि योग नरेन्द्र मल्लले दिएका थिए हैन। अनि अर्को कुरा चाहिँ महामारीमा परेर भास्कर मल्ल महामारीमा परेर र शीतला रोगका कारणले गिरवान युद्ध विक्रम शाह, गिरवान युद्ध विक्रम शाह। तपाईहरुलाई अर्को यो गिरवान युद्ध विक्रम शाहसँग जोडिनुपर्ने कुरा के हो भने जब नेपालमा यो राजाहरूले विक्रम विक्रम लेख्न सुरु गरे नि, हो यही गिरवान युद्ध विक्रम शाहका पालादेखि विक्रम लेख्न थालेको, किनकि यिनीहरूले पालो मिचेर आफू राजा भएको कारणले क्रम भङ्ग गरेका कारणले यिनलाई चाहिँ विक्रम भनिएको हो। र त्यहीदेखि यताका राजाहरूभरि प्रायः जसो विक्रम लेख्ने चलन छ, जस्तै वीरेन्द्र वीर विक्रम होइन, ज्ञानेन्द्र वीर विक्रम, दिपेन्द्र वीर विक्रम लेखे नि, त्रिभुवन वीर विक्रम हो। यो चाहिँ चलन कसको पालादेखि, कसको कुन राजादेखि सुरु भएको त भन्दा यही गिरवान युद्ध विक्रम शाहदेखि पालादेखि सुरु भएको, यसले क्रम भङ्ग गरेको थियो क्या, त्यस कारण है। अनि अर्को के छ भने तान्त्रिक विधिबाट मर्ने राजा चाहिँ को हुन् त भन्दाखेरि प्रताप सिंह शाह तान्त्रिक विधिबाट मरेका हुन्। र सुलको व्यथा भीम शमशेर र घाँटीमा हात अट्केर मर्ने धीर शमशेर, घाँटीमा छाता र जुत्ता जयप्रकाश मल्लले मागेका हुन् पृथ्वीनारायण शाहसँग। वास्तवमा यो छाता र जुत्ता भनेको यो के हो त भन्दा, छाता र जुत्ता भनेको के हो भन्दाखेरि यो श्रीपेच र राज्य हो क्या, राज्य मागेको भनौँ न, राज्य। उनले चाहिँ मलाई तेरो अन्तिम इच्छा के छ माग भनेर भन्दाखेरि उनले चाहिँ अब यही मागेका हुन् क्या, छाता र जुत्ता मागेका हुन्। छाता भनेको श्रीपेच, जुत्ता भनेको राज्य। यो त्यसरी चाहिँ मलाई यो राज्य नै देऊ भनेर चाहिँ यसरी मागेको हुन् भन्ने अभिव्यक्ति पाइन्छ है। यो कति छ, यो यति नै हो क्या। ल यो चाहिँ यो स्लाइड यति नै रहेछ तपाईहरुलाई है। आजलाई यो स्लाइडमा समाप्त गरौँ। यसमा आजको यस कक्षामा तपाईलाई सफलताको शुभकामना।